सम्माननीय सभामुख महोदय, सभ्यता केवल ढुङ्गा, माटो, इँटाले बनेका दरबार वा मन्दिरमा मात्र जीवित रहँदैनन्। त्यो त जनजीवनका गीत, भाका, संस्कार, परम्परा र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएका जीवन मूल्यहरूमा पनि धड्किरहेका हुन्छन्। नेपाल मण्डलको रूपमा परिचित काठमाडौँ उपत्यका र यसको सेरोफेरो यस्तै जीवन्त सांस्कृतिक सम्पदाले भरिपूर्ण भूमि हो, जसलाई नेवार समुदायले हजारौँ वर्षदेखि आफ्नै प्राण सरह जोगाउँदै आउनुभएको छ। आज पनि भक्तपुरको मध्यपुर थिमी वा उपत्यकाको कुनै पुरानो बस्तीमा पुग्दा इतिहास बोलिरहेको अनुभूति हुन्छ। 2000 वर्षदेखि निरन्तर अभ्यास हुँदै आएको एउटा दाफा परम्परा कतिले सुन्नुभएको छ। दाफा परम्परा यसको उत्कृष्ट उदाहरण हो। दाफा केवल सङ्गीत वा भजनको स्वर होइन, यो समुदायको आत्मा, पहिचान र सांस्कृतिक निरन्तरताको प्रतीक हो। जबसम्म दाफाको स्वर गुन्जिरहन्छ तबसम्म हाम्रो सांस्कृतिक अस्तित्व पनि जीवन्त रहिरहन्छ। तर समयको तीव्र परिवर्तनसँगै यस्ता मौलिक परम्पराहरू चुनौतीको घेरामा परिरहेका छन्। आधुनिकताका आकर्षणमा नयाँ पुस्ता आफ्ना जरा र पहिचानबाट क्रमशः टाढिँदै गएको यथार्थ हामी सामु छ। यदि आज हामीले आफ्ना भाषा, लोककथा, गीत, नृत्य, संस्कार, सिप र परम्परागत ज्ञानलाई संरक्षण गर्न सकेनौँ भने भोलिका पुस्ताले आफ्नो इतिहास केवल पुस्तकका पानामा मात्र खोज्नुपर्ने अवस्था आउन सक्छ। यही सन्दर्भमा प्रस्तुत अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 अत्यन्त महत्त्वपूर्ण र समय सापेक्ष छ। यो केवल कानुनी दस्तावेज होइन, यो हाम्रो पहिचान, स्मृति र सांस्कृतिक आत्माको संरक्षण गर्ने सङ्कल्प हो। विधेयकले भौतिक सम्पदाको पहिचान, अभिलेखीकरण, संरक्षण, प्रवर्धन र पुस्तान्तरणलाई संस्थागत आधार प्रदान गर्दै स्थानीय समुदायको योगदानलाई सम्मान गर्नेछ। सम्मानीय सभामुख महोदय, संस्कृति राष्ट्रको आत्मा हो। आर्थिक समृद्धिले राष्ट्रलाई बलियो बनाउन सक्छ, तर संस्कृतिले मात्र त्यसलाई विशिष्ट र सम्मानित बनाउँछ। त्यसैले हाम्रो मौलिकता, इतिहास र सभ्यताको जीवित धरोहर बनेका अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण आजको आवश्यकता मात्रै होइन, भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। यही विश्वासका साथ म यस विधेयकको सैद्धान्तिक पक्षमा आफ्नो पुनः समर्थन व्यक्त गर्छु, किनकि जब म मध्यपुर थिमी पुग्थेँ तब त्यहाँको ओपन म्युजियमको जगेर्ना कसरी गर्ने भन्ने जिज्ञासा र चिन्ता लाग्थ्यो। आज कम्तीमा आशा जागेको छ। अब बाँसुरी मात्रै होइन, बाँसुरीको धुनको पनि संरक्षण हुनेछ। धन्यवाद।